दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। मेरो नाम सुमन श्रेष्ठ। पछिल्लो समय समाजमा समलिङ्गी विवाहलाई प्रोत्साहन गरिँदैछ, कानुनले पनि यसलाई मान्यता दिइँदैछ। यो सँगै केही दिन अगाडि कैलाली जिल्लामा समलिङ्गी विवाह गर्दै गरेको दुई युवतीहरूमाथि परिवारले, छरछिमेकले र समाजले निर्घात रूपले कुटपिट गरेको अवस्था छ। यसै विषयमा कुराकानी गर्छौँ। समलिङ्गी विवाह आवश्यक छ छैन, अथवा यो सामाजिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले यसले कस्तो अर्थ राख्छ भन्ने विषयमा कुराकानी गर्नको निम्ति प्रोफेसर विजय महासेठ सरलाई हामीले निम्तो गरेका छौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार। म दर्शकमाझ आफ्नो केही विचार राख्न पाएकोमा म खुसी व्यक्त गर्दछु र अब अगाडि क्वेसन अनुसारको जवाब म दिन्छु।
सर, अब तपाईँ प्रोफेसर पनि हुनुहुन्छ, लामो समयदेखि विभिन्न शैक्षिक संस्थाहरूमा, कलेजहरूमा पढाइराख्नु भएको छ, प्राध्यापकको रूपमा काम गरिराख्नु भएको छ। जसरी अहिले सामाजिक रूपमा हेर्ने हो भने समलिङ्गी विवाहलाई सरकारले पनि अलिकति प्रोत्साहन गरेको जस्तो देखियो, जसको फलस्वरूप केही विवाहहरू भएका छन्, पुरुष पुरुषले विवाह गरेर दर्ता भइसकेको अवस्था छ। त्यसै गरी महिलाहरूले विवाह दर्ता गर्न खोज्दै गर्दा अथवा एकअर्कालाई मन परापर गरेर एउटा चेलीले अर्को चेलीलाई भगाउनु भएछ पश्चिमतिर। त्यो भइसके पश्चात समाजका सबै मिलेर निर्घात रूपले कुटपिट गरेको, उहाँलाई छुटाउन खोजेको देखियो। यो बारेमा के भन्नुहुन्छ सर? यसलाई विवाह मान्न सकिन्छ सकिन्न समलिङ्गी विवाहलाई? हुन त कानुनले त त्यसलाई मान्यता दियो, तर सामाजिक दृष्टिकोणले हेर्दा के भन्नुहुन्छ जुन त्यो कुटपिट भएको छ त्यो बारेमा र समलिङ्गी विवाहको बारेमा तपाईँको धारणा के छ सर?
यो समलिङ्गीको जुन वैवाहिक कुरा ल्याउनु भयो त म प्रकृतिका विरुद्ध यो प्रक्रिया हो, प्रकृति वा विज्ञानका विरुद्ध प्रक्रिया हो।
हजुर
तपाईँको द्वारा म एउटा जानकारी के पस्क्यौँ भने प्लान्टमा वा फुलमा जसमा फुल फुल्ने गर्छ, मतलब लिभिङ बिइङ्सलाई दुई भागमा बाँटिएको छ, प्लान्ट किङडम र एनिमल किङडम। हामी एनिमल किङडम अन्तर्गत पर्छौँ र अर्को प्लान्ट किङडम। प्लान्ट किङडममा जुन फ्लावर हुन्छ त्यो दुई किसिमको हुन्छ। एउटा हुन्छ युनिसेक्सुअल, जसमा एउटा सेक्सुअल अर्गन हुन्छ, कि त मेल अर्गन भयो भने एन्ड्रोसियम हुनुपर्छ, फिमेल अर्गन भयो भने गाइनोसियम हुनुपर्छ। र बाइसेक्सुअल भनेको दुईटै अर्गन भएको। कुनै कुनै फुलमा एउटा चाखलाग्दो कहानी मैले विज्ञानमा पढेको हो वा पढ्दैछु कि एउटा फ्लावर जुन छ त्यो पानी मुनि हुने हो, जसमा पानी मुनि हुने फ्लावरमा एउटा फ्लावरमा मेल अर्गन हुन्छ, अर्को फ्लावरमा फिमेल अर्गन हुन्छ। एउटा जब त्यो म्याच्योर्ड भइहाल्छ अनि आफ्नो स्टेमबाट टुटेर त्यो पानीको सतहमा आउँछ र पानीको सतहमा बग्दा बग्दै बग्दा बग्दै जब त्यो अर्को अपोजिट सेक्स अर्गन भएको फ्लावरको सामुने पर्छ, त्यो सामुने पर्ने बित्तिकै जुन त्यसको स्पाइरल डन्ठल हुन्छन् वा स्पाइरल जुन ब्रान्च हुन्छ त्यो खुलेर बाहिर आउँछ, पानीको सतहमा आएर त्यो दुइटै एकअर्कासँग पोलिनेसन गर्छ र पोलिनेसन गरिसकेपछि अर्को प्लान्टको निर्माण हुन्छ। अर्थात् यो प्राकृतिकको नियम हो, मेल र फिमेल मिल्नु। अब जुन समलिङ्गी विवाह जुन छ त्यो प्रकृतिको नियमको विरुद्ध हो। हुन त समाजले वा कानुनले, समाजले नभनौँ अहिले कानुनले के गरेको छ भने कि व्यक्तिगत स्वतन्त्रतालाई सामुने राखेर यो कानुन बनाएको हो कि समलैङ्गिक मान्छेहरू पनि आपसमा एकअर्कासँग मिलेर बस्न पाउँछ।
हजुर
त्यसको मनसा यही हो कि समाजले त्यसलाई प्रताडना चाहिँ नगरून्, प्रताडना नगरून्। त्यसर्थ यसरी के भयो भने कि त्यो समलिङ्गी भए पनि एकअर्कालाई यौनिक सन्तुष्टि दिएर आपसमा बस्न सक्ने कुनै रोकटोक हुनु हुँदैन, त्यो उद्देश्य हो। तर यहाँ त्यो उद्देश्य हुँदाहुँदै पनि कुनै पनि कानुन बनाउँदाखेरि प्रकृतिको कानुन विपरीत हामी जान खोज्यौँ भने त्यो उपयुक्त नहोला। किनभने कि प्रकृतिले हामीलाई जुन पठाएको छ त्यसले के भनेर पठाएको छ प्रकृतिले, कसैले त्यो प्रकृतिको नियमलाई हिन्दूको हिसाबमा भन्ने हो भगवान भनिएला, क्रिस्चियनको हिसाबमा भनियो भने गड भनिएला, इस्लामको हिसाबमा भन्ने हो भने अल्लाह भनिएला। उनीहरूले जति जसलाई पनि जन्म दिएका छन् त्यसलाई के भनेका छन् कि तिम्रो लिमिटेसन हो, सर्टेन लिमिटपछि तिमीलाई म बोलाइहाल्छु, अर्थात् तिम्रो मृत्यु हुन्छ। त मृत्यु पश्चात अर्को मनुष्य योनि यहाँ निरन्तर रहोस्, त्यसका लागि तिमी आफ्नो सदृश एउटा मानव जन्माएर आऊ। त त्यो मानवलाई जन्म दिनको लागि मेल र फिमेल दुइटैको एकअर्काको आवश्यकता छ। त दुइटैको आवश्यकतालाई पुरा गर्नको लागि मेल र फिमेलको सम्भोग भनौँ वा सभ्य समाजको हिसाबमा बिहे भनौँ, त्यो हुनु आवश्यक छ। तर यहाँ समलिङ्गी यदि सबै हुँदै गयो भने भोलि गएर प्रकृतिको विज्ञानको आवश्यकताको यो विरुद्धमा हुन जान्छ र भोलि यो प्रकृतिको जुन आशा अपेक्षा छ त्यसका विरुद्ध हुन जान्छ।
जस्तो कि यो कैलालीकै घटनालाई हेर्ने हो भने समाजले कतै उनीहरूको मनोभावनालाई ठेस पुर्यायो कि अथवा उनीहरूको मानव अधिकार हनन गर्यो कि भन्ने किसिमको चर्चा पनि भइरहेको छ। यो हिसाबले हेर्दै गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै विज्ञानको हिसाबले पनि र प्रकृतिको हिसाबले पनि समलिङ्गी विवाहलाई त्यो आधिकारिक मान्न त नसकिने अवस्था भयो होइन, किनभने धार्मिक हिसाबले पनि दुई विपरीत लिङ्गको मिलनलाई चाहिँ विवाह भन्ने परिभाषित गरेको देखियो, विज्ञानले पनि त्यस्तै किसिमको परिभाषा गर्न सकियो। अब अहिले पछिल्लो समय मानव अधिकारका कुराहरू गर्दै गर्दाखेरि चाहिँ समलिङ्गी विवाहको तपाईँले भन्नुभएको जस्तै प्रकृति अगाडि बढाउनको निम्ति पनि त अपोजिट लिङ्गको चाहिँ अब त्यहाँ समागम हुन पर्यो, तर यहाँनिर चाहिँ समलिङ्गी विवाहलाई प्रोत्साहन गर्दै गर्दा त्यो नहुने भयो, प्रकृतिको निरन्तरता नहुने भयो जुन तपाईँले भन्नुभयो। त्यो भन्दै गर्दाखेरि जसरी कुटपिट भयो, उनीहरूको मनोभावनामाथि चोट पुग्ने गरी जबरजस्ती हामी एकअर्का बिना बाँच्नै सक्दैनौँ भन्दै गर्दा कुटपिट गरेर छुटाउने किसिमको काम पनि अलिकति राम्रो होइन कि भन्ने कुराहरू पनि उठिराखेको छ। मानवताको दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले हेर्दै गर्दाखेरि चाहिँ के हुन्छ सर यसमा?
त्यही मैले अघि पनि भनिरहेको थिएँ कि यो हाम्रो देशमा जुन कानुन बनाइन्छ नि, खास गरेर नेपालमा, अरू देशसँग त मेरो मतलब छैन। अब मान्छेले भन्ला अमेरिका जस्तो एडभान्स देशमा यस्तो भइरहेछ, ब्रिटेनमा यस्तो भइरहेछ, त अब ब्रिटेन र अमेरिका भन्दा हाम्रो अवस्था के हो, हाम्रो आवश्यकता के हो, त्यस हिसाबले हामीले हिँड्नुपर्छ। त मैले देखेअनुसार, मैले बुझेअनुसार हाम्रो देशका जति पनि कानुनहरू बनिरहेको छन् त्यो सामाजिक कानुनलाई बिथोल्ने, सामाजिक व्यवस्थालाई बिथोल्ने किसिमका कानुनहरू भइरहेको छ। त्यसकारण यो कानुन भएको हुनाले नयाँ युवा युवतीलाई के लागिरहेछ, यसो त कानुनमा दिया छ, अब त गर्न मिलिहाल्छ। समाजले त्यसलाई पचाइरहेको छैन। त्यसकारण समाजले आफ्नो सामाजिक कानुनको विरुद्धमा गयो, त्यसकारण त्यहाँ प्रतिवाद भयो होलान वा प्रतिवाद भयो र त्यो प्रतिवाद स्वरूप त्यहाँ जे जस्तो दुर्घटना भयो हुन गयो, मारपिट भयो कि के भाइलेन्स भयो, त्यो हुन गयो। तर यसको लागि मलाई लाग्छ कि सरकार पनि कम दोषी होइन। एउटा साधारण म उदाहरण दिन्छु। हाम्रो देशमा जुनसुकै पनि बेला जन्ममिति, नाम आदि इत्यादि फेर्न पाउनुहुन्छ। अहिले भर्खर सायद कानुन पास भएछ। सायद म किन भन्छु, किनभने त्यो कानुनको बारेमा म अहिले पुरा अध्ययन गरेको छैन। पुरा अध्ययन जसले गरेका छन् त्यसलाई बढी ज्ञान होला। त त्यो कानुनको बारेमा सुन्ने बित्तिकै मलाई सम्झना भयो बायोलोजीमा पढेको एनिमल किङडमको प्रिलिमिनरी एनिमल अमिबाको बारेमा। Amoeba is a shapeless animal, कुनै निश्चित सेप भएन। त कुनै निश्चित सेप भएन भने त त्यसलाई चिन्न गाह्रो हुन्छ यो कुन अमिबा हो। जसरी मलाई कसैले चिन्छ विजय महासेठ भनेर, त मेरो एउटा निश्चित सेप छ नि। भोलि गएर म नाम चेन्ज गरिहाल्छु त उसले, तपाईँले नै मलाई भन्नुहुन्छ विजय महासेठ हो, अब म भनेर हिँड्छु कि म त सञ्जय कुमार हो। त यसरी चेन्ज गर्ने जुन प्रवृत्ति जुन देखा पर्यो, सरकारले देखायो, त्यो एकदम अवैज्ञानिक हो प्रवृत्ति। कुनै पनि विज्ञानको विरुद्धमा गर्ने निर्णय जुन छ त्यो धेरै दिनसम्म लङ लास्ट होला त्यस्तो मलाई लाग्दैन। त्यसकारण यो प्रकृति विज्ञानका विरुद्धमा जुनसुकै पनि क्रियाकलाप भइरहेको छ त्यो मलाई लाग्छ समाजले पनि पचाउँदैन र ठिक पनि छैन र प्रकृति विज्ञानका विरुद्धमा छ। यस्तो मेरो ठम्याइ हो, मेरो विचार हो।
सरकारले यस्तो कुरामा भनेपछि तपाईँको भनाइलाई आधार मान्ने हो भने तपाईँ जतिको दिग्गज बौद्धिक व्यक्तिले भन्दै गर्दाखेरि कानुनमा काहीँ न काहीँ यस्ता कुराहरूलाई पहिले नियमन गर्नु पर्थ्यो, मानवाधिकार भनेर जे पाए त्यही कानुन पास गर्न हुँदैन थियो। समाज बिथलिने हिसाबले, समाजमा विखण्डन ल्याउने हिसाबले सरकारले त्यो निर्णयहरू गर्न हुँदैन थियो भन्ने तपाईँको धारणा।
म तपाईँलाई एउटा तपाईँको द्वारा एउटा मतलब चाखलाग्दो कहानी म भन्छु। एउटा हामी हुन त बिएससीका विद्यार्थी थियौँ, विज्ञानमा अङ्ग्रेजी पढाइ हुँदैन। हाम्रो छेउमा एकजना अङ्ग्रेजीका विद्यार्थीहरू पढाइ भइरहेको थियो। त्यो कहानीमा के छ भने एउटा राजाले फरमान के जारी गरेको रहेछ भने कि राति सबैलाई लालटेन लिएर हिँड्नु छ। लालटेन लिएर हिँड्यो, लालटेन लिएर एकजना हिँड्यो। भोलिपल्ट चौकीदारले उसलाई समाएर ल्यायो।
समाएर ल्याएपछि के देखियो भने कि उसको हातमा त लालटेन छ। अनि राजाले उसलाई सजाय गर्न सकेन, किनभने कानुनमा लेख्या थियो कि लालटेन लिएर हिँड्नु छ त लालटेन थियो। त भोलिपल्ट त्यो कानुनमा के संशोधन गरियो भने कि लालटेन बालेर हिँड्नु छ। फेरि भोलिपल्ट त्यो समातियो, लालटेन त बालेको थियो तर झोलामा राखेको थियो। फेरि तेस्रो दिन उसले आफ्नो कुरा पक्राउ परेपछि देखायो। त अल्टिमेटली संशोधन के भयो भने कि राति लालटेनको रोशनीमा अब जसरी पनि रोशनीमा हिँड्नुपर्ने हुन्छ। अर्थात् त्यहाँ दुई तिनवटा कुरा भनिएको छ। एउटा कुरा के भनिएको छ भने कि जबसम्म कानुनले अभिष्ट पुरा गर्दैन तबसम्म कानुन संशोधनीय छ। र अभिष्ट भन्नाले हामीले यो पनि सोच्नुपर्छ कि हामी मेल फिमेल विवाहलाई प्राकृतिक मान्यता छ, वैज्ञानिक मान्यता छ, त्यसकारण यसलाई हामी कानुनी मान्यता वा सामाजिक मान्यता दियौँ भने ठिक छ। तर मेल मेलमा फिमेल फिमेलमा जुन विवाह गरेको कुरालाई हामी दिन्छौँ मान्यता भन्ने न त्यो वैज्ञानिक हिसाबले ठिक छ न प्राकृतिक हिसाबले ठिक छ। त जब दुईटा हिसाबले ठिक छैन भने समाजको जुन जति पनि क्रियाकलाप छ यो सबै विज्ञानमा आधारित हुन्छ, सबै प्रकृति विज्ञानमा आधारित छन्। त्यसकारण यस्ता कुरा बनाउनुको भन्दा अघि यसलाई संशोधन गरेर, जसरी मैले संशोधनीय भने नि अभिष्ट पुरा गर्नको लागि, त्यस्तै यस्तो कानुन जुन छ त्यो संशोधन योग्य छ। हो, तिनीहरूले यदि मात्र यौनिक सन्तुष्टिको लागि सम्पर्क गरेको हो त त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो। त त्यसर्थ त्यस अवस्थामा भारतमा थुप्रै किसिमको अहिले नयाँ नयाँ कानुन आइरहेको छ। कुनै नयाँ कपुल यदि होटलमा बसेको छ भने त्यसलाई कुनै कानुनी कारवाही गर्नभन्दा अघि अब सोच्नुपर्ने हुन्छ। त्यस्ता त्यस्ता कानुन ल्याएर त्यसलाई तपाईँ खोलेर राखिदिनुहोस् न। जसरी विगतमा हामी पढेका छौँ, अम्बपाली भन्ने एउटा हिन्दी साहित्य पढेका हो, त्यसमा के लेखिया छ, अम्बपालीमा एकजना यस्तो युवती छन् जसले युवाहरूको के अरे यौनिक सन्तुष्टि गराउने गर्छ, जसले गर्दा यौनिक भायोलेन्स हुनबाट बचाउँछ। त तपाईँ यसलाई पनि यसरी पनि लग्दाखेरि हुन्थ्यो कि यसरी लगिदियो भने हुनसक्छ भोलि यो समलैङ्गिकका जुन छ समलैङ्गिकता वा समलिङ्गी विवाह त्यसमाथि कुनै न कुनै हदसम्म रोक लाग्न सक्छ। त्यसकारण मेरो भनाइ यो हो कि कानुन बनाउनुभन्दा अघि विद्वानहरूलाई राखेर कानुन बनाउनु पर्छ, न कि नेताहरूले हेफेजाड आफ्नो बलको प्रयोग गरेर कानुन बनाइन्छ। त्यो सर्वथा गलत हो र समाजमा स्वीकृतिको बदला विकृति ल्याउँछ।
जस्तो कि सर, कार्यक्रमको अन्तमा पनि छौँ, मैले धेरै नलम्ब्याइकन हजुरलाई सोधेँ, विज्ञानमा समलिङ्गी विवाह गरेर अथवा स्त्री स्त्री मेल मेल अथवा फिमेल फिमेल विवाह गरेर पनि सन्तान जन्माउन सकिने कुनै त्यस्तो किसिमको वैज्ञानिक केही प्रविधिहरू केही त्यस्तो छ अहिलेसम्म? यो बारेमा कतिको जानकारी हुनुहुन्छ? तपाईँ विज्ञानकै विद्यार्थी हुनुभयो भएर मैले तपाईँलाई नै सोध्न उचित सम्झेँ।
बच्चाको जन्मको लागि स्पर्म जो कि मेलबाट आउने हो, पुरुषबाट आउने हो, ओभम जो कि स्त्रीबाट आउने हो। र अब स्त्री स्त्रीमा यदि समलैङ्गिक बिहे भयो भने एकले अर्कालाई दिने सक्ने ओभम नै हो। मैले भने अघि कि विवाहेतर सम्बन्ध, समलैङ्गिक विवाह भयो तर बच्चा जन्माउनको लागि दुईटैले एकअर्काको सहमतिमा विवाहेतर सम्बन्ध गरेर पुरुषद्वारा यदि बच्चा जन्माइयो भने ठिक छ। त विवाहेतर सम्बन्ध गरेर यदि बच्चा जन्माइयो भने यो सामाजिक संरचना जुन छ त्यो बिस्तारै समाप्त भएर जान्छ। किनभने जङ्गली जीवनबाट मान्छे भनिन्छ कि हाम्रो जीवनको सुरुवात जङ्गली जीवनबाट भएको छ र जसरी जसरी हामी सभ्य हुँदै गयौँ त्यस्तै त्यस्तै लुगा लगाउन सुरु गऱ्यौँ, त्यस्तै त्यस्तै यो के अरे पुरुष महिलाको सम्बन्धलाई एउटा पर्दा दिनको लागि हामी वैवाहिक सम्बन्धको नाम दिँदै गयौँ। अब यो वैवाहिक सम्बन्धको नाम दिँदै जाँदाखेरि के भयो भने कि यो वैवाहिक सम्बन्धले जुन सन्ततिहरू जन्मे ती सन्ततिहरू एकले अर्कासँग आपसमा सम्बन्ध नगाँसिउन् भन्नाले हाम्रो देशको कानुनमा हार नाता कि के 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 कानुन छ त्यस आधारमा त्यसमाथि कारवाही हुन्छ। त यसरी के भयो भने कि यसरी थाहा हुन्छ कि को कसको सन्तान हो, त्यसको वंशजको बारेमा थाहा हुन्छ। तर समलैङ्गिकले यदि विवाहेतर सम्बन्धबाट सन्तान उत्पन्न गरायो भने त्यसको वंशको बारेमा थाहा हुँदैन। वंशको बारेमा थाहा हुँदैन भने एकले अर्काले हार नाता जुन छ भनिन्छ नि, त्यस्तो सम्बन्ध हुन जान्छ र त्यस्तो सम्बन्ध हुन गयो भने त्यसबाट विकृति आउने सम्भावना छ। किनभने जति पनि हामी सर्टेन वंशलाई काटेर मात्रै बिहे आपसमा गर्न मिल्छ, त्यसको लागि केही वैज्ञानिक आधार छ।
यसमा सर अलिकति रोकेर मेरो जिज्ञासा मेटेँ ल। जस्तो कि तपाईँले भन्नु खोज्नुभएको समलिङ्गी विवाह गरेर विवाहेतर सम्बन्ध गरेर अथवा अरू कसैसँग सन्तान प्राप्ति गर्न चाहने हो भने त्यहाँनिर पिताको नाममा त त्यही समलिङ्गी जोडीकै नाम लेखिएको हुन्छ, पितामाताको नाममा होइन, जसको चाहिँ गृहबाट सन्तान भयो उसको नाम उल्लेख भएको हुँदैन। त्यो हुँदै गर्दाखेरि पछि हारनातासँग सम्बन्ध जोडिने सम्भावना बढ्छ भन्ने तपाईँको कुरा आएको छ।
हो, मैले भन्न त्यही खोजे हो कि अब त्यहाँ त हाम्रो कानुनले दिया छ कि अब पुरुष को हो त्यसको खोजी हुँदैन, त्यसकारण त्यो महिलाले आफ्नो बच्चालाई के अरे नागरिकता दिलाउन सक्छ वा जन्मदर्ता गराउन सक्छ। तर हार नाताको जुन सम्बन्ध बनेर जुन हाम्रो कानुनमा छ त्यो विज्ञानको दृष्टिले पनि सही छ।
हजुर
किनभने विज्ञानले के भन्छ भने कि सर्टेन जेनेरेसन पश्चात नै हामी एकअर्कालाई बिहे गर्न मिल्छ, नत्र भने त्यस यदि आपसै आपसमा यदि एउटै आमा बाउको छोरी र छोराबाट यदि सन्तान जन्मियो भने त्यसमा विकृत सन्तान हुने सम्भावना बढी हुन्छ। यो साइन्टिफिकली ट्रुथ हो र साइन्टिफिकली यो प्रुभड भएको कुरा हो। त्यस कारणले गर्दाखेरि पनि यसमा के देखिन्छ भने कि त्यस समलैङ्गीले जन्माएका सन्तानहरूले यस्ता किसिमका विकृतिहरू पनि समाजमा नल्याउन भन्न सकिन्न।
हजुर।
त्यही हो मेरो ठम्याइ।
अब यसको समाधान के हुन सक्छ सर? अन्तमा सरकारले, समाजले जुन किसिमको चाहना त बढ्दैछ, समलिङ्गी विवाह गर्नेहरूको चाहना बढ्दैछ, उत्तेजना बढ्दैछ, अब यसको व्यवस्थापन कसरी समाजले, कानुनले र जो समलिङ्गी विवाह गर्ने समलिङ्गी जोडीहरूले पनि यसको व्यवस्थापन कसरी गर्न सक्छ अथवा यसको यो जुन समस्याहरू बढ्दैछ समाजमा, यसको समाधानहरू तपाईँले भन्नुभएको जस्तै वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने यसलाई मान्यता दिन सकिने अवस्था छैन। यसको समाधान के हुन सक्छ अन्तमा मेरो जिज्ञासा?
म तपाईँलाई अघि पनि एउटा अम्बपालीको उदाहरण दिएँ। अम्बपालीको उदाहरण पनि के छ भने कि यौनिक दृष्टिले महिलाहरूले पुरुषलाई सर्टिस्फाई गरेर भायोलेन्स हुनबाट बचाउँछ। अर्थात् यौनिक उत्तेजनालाई भायोलेन्सतिर लग्नुभन्दा अघि के अरे यसलाई के भनौँ भने सेक्सुअल स्वतन्त्रता हामीले दिनुपर्छ। वा अहिले पनि विभिन्न ठाउँमा समाचार पढिन्छ कि वेश्यावृत्ति भित्रभित्र भइरहेको छ, जबकि यसलाई लाइसेन्स गरेरै यदि दिइयो भने मलाई लाग्छ कि यो भायोलेन्स हुनबाट जोगाउँछ होला। किनभने अब एकअर्कालाई मन मिल्यो तर उसलाई कानुनले बाधा गरायो, बाधा गरायो भने त्यसले मिलन गर्न सकेन, त्यस अवस्थामा भायोलेन्सको सम्भावना उत्तिकै हुन्छ। त्यही त भायोलेन्स त्यसलाई हामीले भन्यौँ, जसलाई तपाईँले बलात्कार भन्नुभयो। बलात्कार भनेको बलको प्रयोग गरेर त्यसलाई आफ्नो गर्यो। त यसरी के भन्यो भने कि सेक्सुअल फ्रिडम चाहिन्छ। एउटा मैले रजनीशको किताबमा के पढेको थिएँ भने, रजनीश जसलाई आज ओशोको नामले चिनिन्छ, कि जनावरहरूमा सर्टेन पिरियडमा मात्रै एकअर्काको समागम हुन्छ। कारण के देखाइएको छ कि तिनीहरूमा फ्रिडम छ तर सर्टेन पिरियडमा हुन्छ, तर हाम्रोमा फ्रिडम नभएको हुनाले हामी जहिले पनि उतातिर आकर्षित नै भइराखेका हुन्छौँ। त त्यसकारण यदि फ्रिडम भयो भने त्यो आकर्षण कहीँ घटेर जाला कि, फ्रिडम भयो भने एकले अर्कालाई मन मिलायो भने एक अर्कासँग जान सक्ने सम्भावना बढ्यो भने त्यस अवस्थालाई पनि हामीले विचार गरेर त्यसलाई कसरी सामाजिक रूपमा व्यवस्थित पनि गर्ने, व्यवस्थापन पनि गर्ने, त्यतातिर पनि एकचोटि यसमा एक्सर्साइज गर्दा हुन्छ होला जस्तो मलाई लाग्छ। अनि समलिङ्गी विवाहलाई पनि मिनिमाइज गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ।
समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। समाजमा विभिन्न किसिमका जिज्ञासाहरू थिए, केही हदसम्म यो जिज्ञासाहरू मेट्ने कोसिस भयो कि भन्ने पनि लाग्यो। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, र मेरो आफ्नो अभिव्यक्ति र मैले आफ्नो यो अभिव्यक्तिद्वारा आफ्नो विचार राख्न पाएकोमा म खुसी छु र तपाईँलाई धन्यवाद दिन्छु र तपाईँको माध्यम।
माझ आफ्नो विचार राख्न पाएँ र दर्शकबाट यसका खुल्ला के अरे प्रतिक्रिया आओस् भन्ने म आमन्त्रण गर्छु। नमस्कार।